अब दाजुभाइ नहुँदाको पीडा, चेलीबेटी नहुँदाको दाजुभाइको पीडा छुट्टै हुन्छ नि त यो तिहारमा होइन। अब के भनौँ,
छ केही शब्दहरू तयार भएको छ
शब्दहरू भनिहाल्नु।
भन्नु
ठिकै छ, मेरो दाइ चाहिँ आज यात्रा गर्दै हुनुहुन्छ होइन जापानको। जस्तो मैले जे जानेको छु म दाइलाई त्यही नै उत्तर दिन्छु होइन प्रश्नहरू। दाइ, तपाईँ आज परदेश जाँदै हुनुहुन्छ, हरियो पासपोर्टले तपाईँको जिन्दगी बेचिसकेको छ। यति धेरै सहयोग गर्नुभएको छ हाम्रो नेपाली दाजुबहिनीहरूलाई, दिनदुखी पीडितहरूलाई यति धेरै सहयोग गर्नुभएको छ। दाइ चाहिँ कहिले पनि मैले सहयोग गरेँ भनेर कहिले पनि बाहिर आउनु खोज्नु भएन क्या। मोतीरामलाई त होइन, सरी, पसल राखिदिनु भएको छ लालीगुराँस समाजबाट नै दाइले नामै राखेर त्यो पसलको नामै राखिदिनु भएको छ होइन।
पसल साथीहरूले एकदम राइट कुरा गर्नुभएको। म एकजनाले 10,000 दियो भने अर्को मेरो साथीले 10,000 दिएला, त्यसपछि प्लस हुँदै जान्छ भनेर म यो मिडियामा आउन थालेको। नभए भने पहिले भनेको मैले जति पनि गर्थेँ चाहिँ मैले पठाइदिन्थेँ, उहाँले चाहे मेरो नाम राख्नुहोस् नराख्नुहोस् मलाई फरक पर्दैन, मैले कहिले पनि राख्नुहोस् पनि भन्दिनँ थिएँ। र अहिले पनि म दिएको व्यक्तिलाई मेरो नाम दिनुहोस् पनि भन्दिनँ, लिए पनि हुन्छ नदिए पनि हुन्छ, मैले कमाउने धर्म त कमाइसकेको छु प्रेम सर। त्यहाँ भेटेर आउँदाखेरि मैले ट्याक्सी चढिनँ, म सफा टेम्पोमै आएको यहाँसम्म, छातीमा हात राखेर भन्नुपर्दा हामी दुईजना थियौँ, सफा टेम्पोमा आयो।
है।
किन आयो भने त्यहाँबाट यहाँ आउनलाई मलाई 40 रुपियाँ लाग्छ दुईजनालाई, ट्याक्सीमा आउनलाई 300 रुपियाँ लाग्छ। मैले त्यही 260 रुपियाँ बचाएँ भने त्यो दिन दुखीहरूलाई काम लाग्यो।
कुराकानीको क्रममा छौँ। यतिखेर उहाँको चेलीलाई पनि हामीले फ्रेममा बोलाइरहेका छौँ। रोजी चेपाङ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ है।
नमस्कार।
अब यहाँको चिन्जान दाईसँग कसरी भयो? तपाईँ चितवनको वा ताप्लेजुङको, अब भनिदिनुहोस् त तपाईँले।
दाइसँग त अब सामाजिक सञ्जालबाट नै भेट भएको हो हामी होइन।
हजुर
दाइलाई चिनेको 6-7 वर्ष नै भयो होइन।
हजुर,
अहिले दाजुबहिनीको सम्बन्ध धेरै अझ मजबुत हुँदैछ, किनकि हजुर रगतको नाता भन्दा पनि भावनाको नाता चाहिँ एकदम मजबुत हुँदो रहेछ भनेर बल्ल चिन्दैछौँ।
6-7 वर्ष। 6 वर्ष भयो चिन्जान भएको भनेपछि के टिकटक मार्फत चिन्जान हुनुभयो?
हजुर, टिकटक मार्फतबाट अनि फेसबुकमा चाहिँ हामी साथी भएको।
अब दाजु पनि धेरै समाजसेवी, बहिनी पनि एकदमै तपाईँ सोसियल मिडियामा उत्तिकै एक्टिभ हुनुहुन्छ। तपाईँ पनि कोही दिनदुखी भेटियो भने अब अभियान चलाइहाल्नुहुन्छ तपाईँ पनि, होइन?
चलाइहाल्नु पऱ्यो नि। मलाई चाहिँ कस्तो लाग्छ भने आफू दुःखी भएर पनि अरूलाई चाहिँ खुसी दिउँ है भन्ने चाहना छ होइन। अब दाइकोमा चाहिँ दाइले चाहिँ के हो भने अब दाइकोमा चाहिँ म कसरी भेटघाट भएको भने चाहिँ म जसरी यसो टिकटक लाइभमा जाँदाखेरि चाहिँ यसो दाइले चाहिँ नाचगान प्रोग्राम राख्नुभएको रहेछ। अनि यसो जाँदाखेरि चाहिँ अब मलाई पनि यसो वाचनहरू भन्न मन लाग्दाखेरि चाहिँ अनि दाइलाई मन पऱ्यो, अनि ल बहिनी फलो गर्नु भने मैले फलो ब्याक गरेँ होइन। अनि दाइले फेसबुकमा नै साथी बन्नुपर्छ बुनु, अब मेरो यही टाँसी इलाहाबाद फेसबुक आइडी छ, जोइन हुनु नि त भने। अनि हामी यसरी नै फेसबुकमा जोइन भएर यसरी नै कुराकानी गर्दै आएका। आज चाहिँ फेस टु फेस भेट भयो, 7-8 वर्ष भयो चिन्जान भएको चाहिँ। भिडियो कलमा चाहिँ हाम्रो कुराकानी भइरहन्थ्यो, तर आज फेस टु फेस चाहिँ 6-7 वर्षपछि
ए भनेपछि 6-7 वर्ष अगाडि सामाजिक सञ्जालमा चिन्जान भएको दाईसँग प्रत्यक्ष आज भेट भयो।
एकदम भेट भयो, एकदम खुसी लागिरहेको छ मलाई चाहिँ होइन। अनि आज चाहिँ अब दाइ विदेश जाँदै हुनुहुन्छ, जापानको यात्रा गर्दै हुनुहुन्छ, त्यस कुरामा चाहिँ अलिकति दुःख पनि लागिरहेछ होइन, आफ्नो देश छोडेर जाँदा।
हो, नजिक तिहार पनि आउँदैछ झनै
तिहार पनि आउँदैछ
एकदमै। अब दाई चाहिँ तपाईँ अनलाइनमा बोल्दा र लाइभ हेर्दाखेरि कतिको फरक पाउनुभयो? कस्तो रहेछ दाईको स्वभावहरू, कस्तो लाग्यो?
होइन। मलाई चाहिँ कस्तो लाग्छ भने दाइको फरक चाहिँ केही मैले केही देखेन होइन, जस्तो देख्नुभयो अहिले त्यस्तै नै हुनुहुन्छ मेरो दाइ होइन। टिकटक लाइभमा देख्दा पनि होस्, अहिले फेस टु फेस भेट्दा होस् होइन, एउटै फेस हुनुहुन्छ होइन।
हो।
दाइको चाहिँ एकदम मन ठुलो के होइन, आफू त्यत्रो दुःख गरेर पनि आफ्नो दिन दुखी पीडितहरूलाई चाहिँ मलम लाउँदै आउनुभएको छ। कतिलाई घरै बनाइदिनु भएको छ दाइले चाहिँ होइन, कतिलाई चाहिँ टोइलेट बनाइदिएको छ, कतिलाई पसल थापिदिएको छ। आफू दाइ नाङ्गो भएर पनि अरूलाई ढाकिरहेको छ क्या।
हो। अब तपाईँले भनिहाल्नुभयो, अब दाइले मैले यो गरेँ ऊ गरेँ भन्दा पनि तपाईँ देखेको मान्छेले भनिदिनुहोस् न, उहाँले गरेका समाजसेवाहरू, ठ्याक्क उहाँले गरेका कामहरू अरूले भनिदियो भने बल्ल पत्याउँछन् मान्छेहरूले। कतिपयले आफै गर्ने मैले गरेँ भन्दा म पाइँ गरेँ जस्तो हुन्छ, त तपाईँले के के गर्नुभएको छ दाइले, ल भनिदिनुहोस् त।
दाइले त अब कतिको होइन, अब दुखी पीडितको घरमा अब टोइलेट नहुँदाखेरि अशक्त भएको व्यक्तिहरूलाई होइन पसल राखिदिनु भएको छ होइन, टोइलेट बनाइदिएको छ, घर बनाइदिएको छ होइन। बुद्धिराम बुढाथोकीलाई त घरै बनाइदिनु भयो, मोतीरामलाई त होइन, सरी, पसल राखिदिनु भएको छ लालीगुराँस समाजबाट नै दाइले नामै राखेर त्यो पसलको नामै राखिदिनु भएको छ होइन।
मोतीराम पसल।
धेरै सहयोग गर्नुभएको छ दाइले चाहिँ, किनकि दाइले चाहिँ उहाँभित्र लुकेर पनि दाइले भन्नुहुन्थ्यो क्या जहिले पनि, दाइ अगाडि बढ्नु न हौ, सबैले अब जस्तो मतलब अरूले 2000 दिँदा पनि बाहिर नाम आउँछ भने दाइले त लाखौँ लाखौँ दुखी पीडितलाई सहयोग गर्नुभएको छ नि, तर दाइले चाहिँ बाहिर नाम फ्ल्यास गर्न चाहनुहुन्न कि।
जस्तो टाँसीजी, अब यहाँले हिजो एउटा कार्यक्रममा पनि बोल्नु भएको थियो, म अहिलेसम्म गरेको समाजसेवा पर्दा पछाडिबाट गर्थेँ, मलाई चाहिँ त्यो पर्दा अगाडि देखाएर गर्नु चाहिँ त्यति मन पर्दैन भन्नुभयो होइन। वास्तवमा किन तपाईँले, कतिपयले अहिले उहाँले पनि भन्नुभयो मान्छेले 100 रुपियाँ, 2000 रुपियाँ, 1000 सहयोग गरे पनि प्रचार प्रसार गरेर ओहो भन्ने जस्तो गर्छन्, तर तपाईँले यत्रो लाखौँ लाख सहयोग गर्दा पनि कहिले पनि आफूले प्रचार प्रसारमा अथवा मिडियामा, सोसियल मिडियामा चाहिँ त्यो नदेखाउनु कारण चाहिँ के हो?
मलाई चाहिँ पहिले के लाग्थ्यो भने बिचरालाई चाहिँ कोही बेला कस्तो हुन्छ, दिनदुखीहरू पनि धेरैजना दिनदुखीहरू ठोकिन्छ मसँग, कोही ढाँट्नेहरू ठोकिन्छ, कोही के गर्नेहरू ठोकिन्छ है, कोही चाहिँ रियली दिनदुखीहरू ठोकिन्छ।
त्यो चाहिँ फ्रड दिनदुखीहरू पनि ठोकिँदाखेरि उसले 5000 मैले दिँदै गर्दा म चाहिँ सामाजिक सञ्जालमा आएर मैले फल्नालाई दिएँ भने बिचरा उसको इज्जतमा ठुलो दाग लाग्छ कि जस्तो लाग्ने।
ए
तर पछिल्लो चरणमा मैले किन चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा मलाई धेरैजना मिडियाहरूले साथ दिनुभएको छ, तपाईँ आउनुपर्छ आउनुपर्छ, तपाईँ एकजनाले सहयोग मात्रै गरेर हुन्न पनि भन्नुभएको थियो। मैले धेरै कुराहरू मनन गरेँ बसेर। तब हिजो पनि भाइलाई एउटा भाइलाई दिएँ है, अस्तिको दिन एउटा बहिनीलाई दिएँ, दुईवटा बहिनीलाई दिएँ अस्तिको दिन अफिसमै। त्यो मैले त कमाइसकेको छु धर्म, उहाँहरूले त्यही पैसालाई दुरुपयोग गर्नुभयो भने पाप त उहाँहरूले बोक्ने होला नि होइन। मैले त मैले त्यो कमाउने धर्म चाहिँ मैले अलरेडी कमाइसकेको छु।
हजुर, कतिपय ठाउँमा तपाईँले गरेको सहयोग मिसयुजिङ भएको छ कि छैन? कस्तो कतिपय मान्छेहरूले एउटाले दिएको पैसा अथवा अन्यत्रमा खर्च गर्ने अथवा अर्कैको नाममा चाहिँ प्रयोग हुने त्यस्तो
होइन छ नि, त्यस्तो धेरै छ, त्यस्तो घटनाहरू धेरै छ। संस्थाकै पैसाबाट 18,000को कालो कफी खाने पनि छ, चिया खाने पनि छ हप्ता दिनमा, र 8-9 हजारको ट्याक्सी चढ्ने पनि छ होइन। म अहिले तपाईँहरूसँग त्यहाँ भेटेर आउँदाखेरि मैले ट्याक्सी चढिनँ, म सफा टेम्पोमै आएको यहाँसम्म, छातीमा हात राखेर भन्नुपर्दा हामी दुईजना थियौँ, सफा टेम्पोमा आयो।
है?
किन आयो भने त्यहाँबाट यहाँ आउनलाई मलाई 40 रुपियाँ लाग्छ दुईजनालाई, ट्याक्सीमा आउनलाई 300 रुपियाँ लाग्छ। मैले त्यही 260 रुपियाँ बचाएँ भने त्यो दिन दुखीहरूलाई काम लाग्यो नि भनेर म चाहिँ आउँछु। र म के भन्छु भने सङ्घ संस्थामा जति पनि आबद्ध हुनुहुन्छ, सङ्घ संस्थाको पैसा छ भने एउटा पारदर्शी गरिदिनुहोस् न, मलाई चाहिँ पारदर्शी नै चाहिन्छ। बुनु मसँग ठोकिँदै गर्दाखेरि उहाँले पहिलो बिमारी नै मेरो संस्थापक ल्याउनु भएको थियो, ओम सेवा समाजको म संस्था प्रमुख थिएँ भने मेरो संस्थापक धर्मराज अधिकारी थियो। उहाँलाई मैले पहिलो दिनमै मेरोमा नाच्न मात्रै बुनुले ल्याउनु भएको, बिचरा यसो हेरेँ अपङ्ग हुनुहुँदो रहेछ, व्हिलचेयरमा नाचिराख्नु भएको थियो, उहाँलाई उहाँको इन्टरभ्यू पनि छ त्यो। र पहिलो दिनै मलाई चाहिँ माया लाग्यो, तपाईँ अब मेरोमा त एकदम राम्रो राम्रो डान्सर आउने, नेपालको टप टप डान्सरहरू आउने, तपाईँ पार्टिसिपेटमा अब भाग त लिनुभयो, तर तपाईँ माथिसम्म फाइनलसम्म जानुहुन्न र तपाईँलाई 20,000 है, मेरोबाट 10,000 र हाम्रो मेजर साहब हुनुहुन्छ युके लौरे बद्री राई, उहाँबाट 10,000 गरेर ल है 20,000 भनेर पहिलो रकम नै टिकटकमा पाउनु भएको भनेको मेरै संस्थाबाट नै हो, मेरै लाइफबाट।
हजुर, यता रोजीजी, अब तपाईँ केही भन्नुहोस्, दाइले भनिहाल्नुभयो। अब अहिले पीडितहरू पनि यतिसम्म छन् कि वास्तविक पीडित नभइकन कतिपय बनावटी टाइपको पीडित छन्। अब अभियन्ताहरू अथवा जो जसले सहयोग गर्ने सहयोगदाताहरूदेखि लिएर अरू पीडितहरूले पनि जसरी बहाना गर्छन्, पैसा मिसयुज गर्छन्, त्यो घटनाहरू बढ्दो छ नेपालमा अहिले, होइन?
एकदम बढिरहेको छ नि। अब जस्तो म त भनौँ न एउटा पीडितलाई देखाएर लाखौँ पैसा कमाएर पनि त्यो आफूले पीडितलाई नपाएर आफूले खाइरहेको छ कि, त्यो मैले देखेको छु होइन। मैले खुद देखेको कारणले गर्दाखेरि चाहिँ म पनि यस्तो संस्थाहरूमा चाहिँ मैले नबसेको कारण नै त्यही हो होइन। किनकि पीडितलाई त मलम लगाउने हो नि त, जस्तो होइन दाइले जस्तो आफूले यत्रो हरेक रात नसुती नसुती पनि दिन रात 24 घन्टा खट्नुहुन्छ दाइ होइन। यहाँ अहिले नेपालमा आउँदा दाइ फ्री हुनुहुन्छ, जापान जानुभयो भने त दाइ एकदम 24 घन्टा खट्नुहुन्छ। मैले यस्तो काम गरेँ उस्तो काम गरेँ, दाइको काम देख्दा पनि मलाई कस्तो मन भक्कानेर आउँछ कि होइन। बिचरा दाइले अब रुख काटेको हुन्छ, कहिले झाडु लगाएको हुन्छ होइन, त्यो देख्दाखेरि चाहिँ मन दुख्छ। किनकि मैले दाइलाई पनि भन्ने गर्छु, दाइ तपाईँसँग बिरामी ठोक्किन छ भने त्यो बिरामीको वास्तविकता के हो त होइन, कुन हस्पिटलमा उपचार गरिरहेको छ, कुन हस्पिटलमा के गरिरहेको छ भनेर त्यो बिल सबै प्रमाण दिइसकेपछि बरु तपाईँले सहयोग गर्दा राम्रो हुन्छ दाइ। मैले यो कुरा पनि दाइलाई धेरै सुझाव सल्लाह पनि दिइरहेको छु अझ पनि होइन। दाइले के अब हामीभन्दा त अग्रज व्यक्ति दाइ हुनुहुन्छ, दाइले त धेरै बुझ्नु भएको छ होइन, त्यो नै हो।
टाँसीजी, यहाँले भनेपछि जापानमा काम एकदम दुःखको काम, गाह्रो काम गर्नुहुन्छ क्या?
मेरो काम चाहिँ कहिले बाटो बनाउनु पर्छ, म अपरेटरको काम पनि गर्नुपर्छ, कहिले भरिया काम पनि गर्नुपर्छ, भारी पनि बोक्नुपर्छ है। भारी बोक्नुभन्दा त कुमैमा हालेर काँधैमा हालेर होइन काठहरूलाई यताउता सार्नुपर्छ र रुख काट्नुपर्छ कहिले है। काम त मलाई चाहिँ काम सबै बराबर लाग्छ, कामसँग चाहिँ म जुनै काम पनि गर्छु, मलाई त्यो फरक पर्दैन
अब एक हिसाबले ऊ बेलामा त्यत्रो पढेको मान्छे अब पढाइको योग्यताले भन्ने हो भने त तपाईँको योग्यताले गर्ने काम त होइन नि त्यो त,
होइन। मलाई चाहिँ पढाइसँग भन्दा पनि काम चाहिँ मलाई झारु बढाल्ने जुनै काम पनि काम चाहिँ ठुलो सानो हुँदैन कि जस्तो लाग्छ प्रेम सर।
तपाईँको विचारमा होइन?
हजुर हजुर।
पक्का पनि। अब तिहारको नजिकै छौँ रोजीजी, तपाईँले त कविताहरू पनि मिठो सुनाउनुहुन्छ। अब एउटा चेलीले अब दाइ आज मात्रै जापान पनि जाँदै हुनुहुन्छ, केही तपाईँले उहाँको लागि केही शब्दहरू यतिखेर भन्न चाहनुहुन्छ कि के छ?
अब के हुनु होइन, अब दाइ आजको यात्रा गर्दै हुनुहुन्छ जापानको, दाइको चाहिँ यात्रा एकदम सफल होस् होइन, पशुपतिनाथले एकदम रक्षा गरून्, मेरो दाइको यात्रा चाहिँ एकदम सकुशल, दाइले जे चाहनुहुन्छ त्यही इच्छा पुरा होस् होइन। दाइलाई चाहिँ मेरो आयु पनि मेरो दाइलाई लागोस् के, म चाहिँ त्यही नै भन्छु होइन। अब जस्तो हुन्छ नि, अब तिहार त आउँदैछ, अब दाजुभाइ नहुँदाको पीडा, चेलीबेटी नहुँदाको दाजुभाइलाई पीडा छुट्टै हुन्छ नि त यो तिहारमा होइन। अब के भनौँ
छ केही शब्दहरू तयार भएको छ?
शब्दहरू भनिहालौँ।
भन्नु।
ठिकै छ, मेरो दाइ चाहिँ आज यात्रा गर्दै हुनुहुन्छ होइन जापानको। जस्तो मैले जे जानेको छु म दाइलाई त्यही नै उत्तर दिन्छु होइन प्रश्नहरू। दाइ तपाईँ आज परदेश जाँदै हुनुहुन्छ, हरियो पासपोर्टले तपाईँको जिन्दगी बेचिसकेको छ, अरूकै खुसीको लागि भए पनि सङ्घर्ष गर्दै आउनु भएको छ, अनि मनभरि पीडा भएर पनि अरूलाई खुसी दिनुभएको छ। आज यस्तो लाग्दैछ दाइ, मनभरि पीडा भए पनि आज ओठमा मुस्कान छाएर पनि तपाईँलाई आज तपाईँको हरियो पासपोर्टले तपाईँको जिन्दगी बेचिदियो दाइ। ओ दाइ, आउँदै गरेको यो तिहारमा तपाईँको निधार खाली अनि मेरो हात खाली हुँदैछ दाइ। आउँदै गरेको तिहारमा मेरो हात खाली अनि तपाईँको निधार खाली हुँदैछ दाइ। तपाईँको मन अनि तपाईँको मन रुँदा रुँदै जाँदैछ परदेशतिर दाइ। तपाईँ पासपोर्ट लिएर अनि झोलामा कपडा लिएर परदेश जाँदाखेरि मेरो मन कस्तो होला दाइ, एकचोटि मलाई फर्किएर हेरिदिनु न है दाइ। ओ दाइ, आज यस्तो लाग्दैछ दाइ, तपाईँसँग भेट भएको धेरै वर्षपछि भेट हुँदा पनि आज नजिकै आएका यो तिहारमा तपाईँ मलाई छोडेर जाँदै हुनुहुन्छ दाइ। ओ दाइ, आफ्नै बहिनी सम्झिँदै सम्झिन है दाइ, तपाईँले जहिले मलाई पराई ठाने पनि म तपाईँलाई आफ्नै ठान्नेछु। ओ दाइ, मनभरि पीडाहरू तपाईँलाई सुनाउन त मन लाग्छ नि दाइ, तर मेरो बाध्य छ दाइ, किनकि मेरो कारणले तपाईँको मन कहिले नरोस् जस्तो लाग्छ दाइ, मेरो कारणले तपाईँको चित्त कहिले नदुखोस् जस्तो लाग्छ दाइ। ओ दाइ, मलाई यस्तो लाग्छ दाइ, कहिले कसो त आफ्नो हत्या आफै गऱ्यौँ दिउँ जस्तो लाग्छ दाइ। मनभरि पीडा भए पनि मुस्कुराउनु पर्छ नि दाइ, आफ्नो दाइहरू भए पनि आफ्नो जस्तो हुँदैन दाइ। ओ एउटा चेलीलाई माइतीले जवाफ दिँदाखेरिको मन यति रुन्छ नि दाइ, यो चेलीलाई मात्रै थाहा छ दाइ। मन अनि दुःख अनि गरेर सङ्घर्ष गरेर आएको हो दाइ म पनि, त्यसरी त कसैको दुःखमा देख्नै सक्दिनँ नि दाइ। ओ दाइ, जिन्दगी यस्तै रहेछ, कहिले दुःख अनि कहिले सुख यस्तै रहेछ दाइ। मनभरि पीडा भए पनि बाहिर आँसु देखाउनु पर्दो रहेछ दाइ। मलाई दुःख अनि सुखमा साथ दिने भनेको नि तपाईँ मात्रै हो दाइ। हिजो दुःख पर्दा पनि सपोर्ट गर्ने तपाईँ मात्रै थियो, आज पनि तपाईँ मात्रै हुनुहुन्छ दाइ। त्यही भएर त तपाईँलाई आफ्नो भन्दा बढी धेरै माया गर्छु नि दाइ। ओ दाइ, तपाईँ आज परदेशी हुँदैछ, तपाईँ आज परदेश जाँदै हुनुहुन्छ दाइ, तपाईँको यात्राहरू सफल होस्, मेरो तपाईँले चाहेको हरेक इच्छाहरू सधैँ पुरा होस्।
यो तिहारको बेलामा तपाईँको सामाजिक सञ्जालमा चिन्जान भएको एउटा भावनाको नाताको बहिनी रोजीको यो शब्दहरूले कतिको मन छोयो?
एकदम भावुक भएको थिएँ, मेरो पनि आँखाभरि आँसु त भइसकेको थियो र पनि रुनुभन्दा पनि चाहिँ मैले बहिनीहरूको यो शब्दलाई कसरी चाहिँ मनन गर्ने भन्ने कुरा र बहिनी एकदम मैले के भनौँ, मैले आफ्नै बहिनीहरू पनि हुनुहुन्छ, उहाँलाई भन्दा पनि मैले धेरै माया गर्छु रोजी बुनुलाई। मेरो चाहिँ यस्तो छ, मैले एकचोटि बुनु बनाइसकेपछि त्यो सदाभरिको लागि बुनु रहोस्। र मैले धेरैजना बुनुहरू पनि बनाएको छु, मैले नबनाएको होइन, धेरैजना बुनुहरू थियो मेरो एक जमाना बिगो संसारमा। र म चाहिँ स्वार्थको बुनु भन्दा पनि निस्वार्थको बुनु भन्छु। र धेरैजना दिदी पनि छ मेरो है, मैले भाइटिका लगाएको पनि छु उहाँहरूबाट। र उहाँहरू चाहिँ बहिनीहरू अब भाइटिका लगाएको छु, आज मैले एकचोटि भाइटिका लगाएको छु, एउटा बहिनी छ मोरङमा राइनी बहिनी छ, उहाँको नाम चाहिँ म लिन्न। र उहाँलाई समस्या पर्दाखेरि मैले धेरै उद्धार गरेको छु। उहाँ बिमारी हुँदा मैले लगभग लगभग 70-80 हजार दिएको छु उहाँलाई। तर उहाँ अहिले कन्ट्याक्ट हुनुभयो। मलाई चाहिँ योभन्दा पनि बरु उहाँसँग केही नहोस् मलाई लिनको लागि, दाइ भनेर मात्र आइदियो भने मलाई चिया कफी केही पनि चाहिँदैन, त्यति भए पुग्छ मेरो लागि चाहिँ भन्नुपर्छ।
अब कतिपय भनौँ न, अब यहाँले भनिहाल्नुभयो दाईको नाता लगाएर अलिकति आफ्नो स्वार्थ आर्थिक लाभ लिएर त्यसपछि सम्पर्कविहीन हुने पनि छन् धेरैजना।
होइन, धेरै छन्। म चाहिँ यस्तो व्यक्ति हो, म एउटा सबैले माया गरेको, सम्मान गरेको, तपाईँले देख्न सक्नुहुन्छ मेरो यो कोठाभरि नौटी नौटी सम्मान पत्रहरू छ है।
हो नि।
र मैले पाएको सम्मान र मैले चाहिँ गलत काम गरेर बहिनीहरूलाई फेरि गाली गलौज गरेर मेरो त भन्ने शब्द पनि आउँदैन अहिलेसम्म, कसै बहिनीहरूलाई होस् अथवा जो कोहीलाई पनि त भन्ने शब्दले पनि गाली गर्दिनँ, किनकि मलाई त्यो संस्कारमा हुर्किएको छैन कि मेरो आमाले भन्नुहुन्छ कसैलाई गाली नगर्नुहोस्, त्यो भएर मैले कसैलाई पनि गाली गर्ने गरेको छैन। चाहे बहिनीहरूले चित्त दुखायो भने पनि मनमा नै म रोएर बस्ने व्यक्तित्वमा पर्छु, यही भन्न चाहन्छु।
हजुर, अब तिहारको बेलामा जाँदै गर्दा यी शब्दहरूले पनि तपाईँलाई साँच्चीकै भावुक बनाएको छ। अब के गर्ने, तिहारको टिका भाइ टिका लगाएर जान मिल्ने थिएन?
होइन, मेरो मिल्दैन त्यसो गर्दाखेरि। मैले टिकट चाहिँ अलिकति मैले नसोधिकन बनाएको छु, मैले घर परिवारलाई पनि नसोधी आफै टिकट बनाएको कारणले म दसैँभन्दा 2 दिन अगाडि आउनुपर्ने रहेछ तिहारमा, मेरो बुनुहरूको टिका लगाएर चाहिँ मेरो निधार खाली थिएन रहेछ भन्ने अहिले सोच बनाएको थिएँ। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ पक्कै पनि म बुनुहरूको टिका लगाएरै जाने प्रतिबद्धता जाने।
हजुर, पक्का पनि समाजसेवी मान्छे कोमल मनका हुन्छन्, कसैको पीडा देख्ने बित्तिकै भावुक हुन्छ। तपाईँको पनि त्यो मनभित्रबाट आँसु बाहिर नझरेको तर आँखामा आँसु टिलपिल टिलपिल देखिरहेको छ। तपाईँको यो समाजसेवाको यात्रा अझै अगाडि बढिरहोस्। हाम्रो मिडियामा महत्त्वपूर्ण समय दिनुभयो। अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिम अन्तिममा यो भिडियो हेर्दै रहनुभएका स्वदेश विदेशका आफन्त इष्टमित्र जो कोही सबैले हेर्नुहुन्छ होला, तपाईँको केही भनाइ, केही सन्देश, केही भन्नुपर्ने कुरा, यो कुरा मिडियामा बोल्छु भन्नु लागेको थियो, मैले सोध्न बिर्सेँ भने तपाईँ राखिदिनुहोस्।
पक्कै पनि म चाहिँ थोरै बिर्सेछु। प्रकाश गुरु, हाम्रो नेपाल झाँक्री तान्त्रिक महासङ्घको अध्यक्ष डाक्टर प्रकाश गुरुसँग हिजो भेट भयो।
उहाँलाई सम्झिन बिर्सेछु, उहाँलाई पनि विशेष धन्यवाद। उहाँले दिनदुखीहरूलाई धेरै सहयोग गर्नुभएको छ र उहाँको साथमा हामी पनि छौँ। कहिले नडराउनुला प्रकाश भुजेल दाजु, भाइ जहिले साथमा छ भनेर बुझिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को हुनुहुन्छ हाम्रो वैदेशिक रोजगार उद्धार महासङ्घका अध्यक्ष हुनुहुन्छ चाहिँ हाम्रो विशाल मुक्तान, यानि कि पासाङ मुक्तान हुनुहुन्छ, उहाँलाई पनि म यही भन्न चाहन्छु। उहाँहरू भेटेर आज मैले एउटा अझ दह्रो खुर्किला भेटाए जस्तो लाग्छ, टेक्ने मौका पाएको छु। र जति पनि पत्रकार साथीहरू हुनुहुन्छ यहाँ मैले देखिरहेको छु, Prayas media, Anjan media, Jugu media, Uddhar TV लगायत तपाईँ सबैजना पत्रकार साथीहरूलाई पनि विशेष धन्यवाद। म यो पर्दामा आउन लायकको त थिइनँ होला र पनि आज तपाईँहरूले यसरी खोज्दै पर्दामा ल्याइदिनु भएको छ, तपाईँहरूलाई फेरि पनि विशेष धन्यवाद। भोलि यसरी मलाई खोजे जस्तै गरेर धेरैजना समाजसेवी व्यक्तित्वहरू अझ अन्डरग्राउन्ड भएर बसेछ, लुकेर बसेछ, तपाईँहरूले सबैलाई खोजेर चाहिँ सामाजिक सञ्जालमा ल्याइदिनका लागि पनि सम्पूर्ण पत्रकार साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूले सामाजिक सञ्जालमा ल्याउँदै गर्दाखेरि उहाँहरूले पनि कतिपय कुराहरूलाई दिने कुराहरू उहाँहरूको मिसयुज भएको जस्तो लाग्छ, कुनै सहयोग गर्ने कुराहरू त्यो सहयोगबाट चाहिँ पत्रकार साथीहरूले गर्दा वञ्चित हुन्छ र त्यो सहयोग जस्तो त्यस्तै ठाउँमा पुग्छ जस्तो लाग्छ। तपाईँ सबैजनालाई यो अनुरोध गर्दै जति पनि हाम्रो प्रयास मिडिया हेरेर बसिराख्नुहुने आदरणीय व्यक्तित्वहरू, त्यस्तै गरी हाम्रो अन्जान मिडिया हेरेर बसिराख्नुहुने आदरणीय व्यक्तित्वहरू र त्यस्तै गरी जुगु मिडिया हेरेर बसिराख्नुहुने र उद्धार मिडिया हेरेर बसिराख्नुहुने सम्पूर्णलाई यो भिडियो यदि मन परेछ भने लाइक र कमेन्ट गरिदिन, सेयर गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यदि म बोल्ने क्रममा बिग्रेछ भने मलाई पर्सनलमा टासी लावा सर्च गरेर फेसबुकमा आएर त्यहाँतिर तपाईँले बोल्ने कुराहरूमा बिग्रेको छ है भनेर सल्लाह र सुझाव दिनुहुन्छ भन्ने पूर्ण आशा पनि लिएको छु। भन्दै जति पनि यहाँ प्रेम सर आउनुभएको छ, सुभाष सर आउनुभएको छ, नवीन सर आउनुभएको छ, नना जय आउनुभएको छ, उहाँहरू चारैजना पत्रकारज्यूहरूलाई विशेष धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु। र मिडिया हेरेर बसिराख्नुहुने सम्पूर्णलाई तपाईँ हामी सबैजना हातमा हात र काँधमा काँध मिलाएर चाहिँ दिनदुखीहरूलाई सहयोग गर्नका लागि यही मिडिया मार्फतबाट चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल यता रोजीजीको केही छ अन्त्यमा भनाइहरू, केही कुराहरू भन्न मन लागेको कुरा, केही छुटेको कुरा छ भने तपाईँले भनिदिनुहोस्।
अरू त त्यस्तै हो होइन, अब दाइ जाँदै हुनुहुन्छ, अब त्यस्तै हो, मनभरि त पीडा छन् होइन, बाहिर हाँसो भएर पनि दाइलाई विदाई गर्नै पर्छ, किनकि दाइले आफ्नो लागि नभए पनि अरूको लागि यति धेरै खट्नु भएको छ होइन। म दाइलाई चाहिँ एकदम एकदम उहाँले गर्नुभएको कामप्रति एकदम सम्मान गर्छु, किनकि कुनै दिन मलाई पनि दुःख पर्दाखेरि दाइले सहयोग गर्नुभएको थियो, त्यो गुण कहिले पनि बिर्सिने छैन होइन। मैले म मरेर गए पनि त्यो गुण कहिले पनि बिर्सिने छैन कि मैले दाइलाई, मदेखि दाइ जतिसुकै टाढा होस् तर म दाइलाई कहिल्यै पनि बिर्सिँदिनँ होइन। किनकि मलाई चाहिँ कस्तो लाग्छ भने मान्छे पैसाले जोडिएको सम्बन्ध र निस्वार्थ भावनाले जोडिएको सम्बन्ध भनेको एकदम निस्वार्थ भावनाले जोडियो भने जीवन जिन्दगीभर टिक्छ होइन। अब जस्तो पैसाले म दाइकै पैसाको आशैमा हिँड्यो भने दाइको र मेरो सम्बन्ध भनेको आज दाइ भेट्यो भने भोलि दाइ भनियो, पर्सिबाट को भनेर त्यो चिन्दैनन् कि। त्यही भएर चाहिँ मैले चाहिँ दाइलाई चाहिँ एकदम निस्वार्थ भावनाले एकदम माया गर्छु, आफ्नो दाइ भन्दा नि एकदम धेरै दाइ मान्छु होइन। दाइको हरेक कुरामा चाडपर्व आओस्, दसैँ आओस्, तिहार आओस्, म दाइको फोटो हालिरहने हुन्छु होइन। दाइलाई सम्झिरहेको पनि हुन्छु। पोहोरको तिहारमा पनि मैले सम्झिरहेको थिएँ दाइलाई होइन, दसैँमा पनि होस्, जहिले पनि होस्, मैले एकदम दाइलाई चाहिँ एकदम धेरै हृदयदेखि नै सम्झिरहेको हुन्छु। किनकि मैले भाउजूलाई पनि एकदम धेरै सम्मान गर्छु, किनकि आज यहाँसम्म आउनुको लागि चाहिँ भाउजूको पनि हात छ। किनकि दाइले यत्रो दाइ त अब यहाँ भाडामै बस्नुभएको छ नि त होइन, चाह्यो भने उहाँले त काठमाडौँमा 3-4वटा घर गाडीमा चढेर हिँड्ने सक्ने क्षमता दाइसँग थियो होला, तर दाइले कहिले पनि घमण्ड यी आफूसँग म धन सम्पत्ति कमाएर मैले यति लाखौँ कमाउँछु भनेर कहिले पनि धाक लगाउनु भएन। अरूले चाहिँ कस्तो हुन्छ भने अलिकति दुई चार पैसा पीडितलाई दियो भने मैले यति लाख हिजो यति थियो, आज यति दिएको थियो भनेर मान्छेहरू सामाजिक सञ्जालमा आएर फुक्छन् भन्छन् होइन। दिन सक्नु पऱ्यो नि त, दाइले जस्तो पर्दा पछाडि कसरी दिन सक्छ होइन, दिन सक्दैन नि त। किनकि दाइले चाहिँ धेरैलाई उद्धार गर्नुभएको छ होइन। एकदम मलाई दाइप्रति चाहिँ दाइले गर्नुभएको कामप्रति एकदम सम्मान गर्छु, किनकि दाइलाई चाहिँ भगवान्ले सधैँ रक्षा पनि दाइलाई लाग्यो, किनकि दाइलाई चाहिँ सधैँभर के भगवान्ले कहिले पनि दाइलाई कुनै काम गर्न खोज्दा होस्, जस्तो सुकै गर्दा होस्, दाइलाई कहिल्यै पनि ठेस नलागोस् होइन। काम गर्दाखेरि पनि एकदम दाइलाई भोलि केही हुन छ भने भगवान्ले रक्षा गरिदियोस् होइन। दाइले यति हार्ड काम गर्नुहुन्छ कि म दाइको काम देखेर कति प्रायः रुन्छु होइन। दाइले दिनदुखी पीडितहरूलाई कसरी सहयोग गर्नुभएको छ होइन, पैसा कसरी दाइले कमाउनु भएको, बिचरा तर तर पारी पसिनाले कपडा भिजिरहेको हुन्छ, दाइले 1 किलो चुरोट खाइरहेको हुन्छ होइन, लाइफमा देखिरहेको हुन्छ, मन रुन्छ नि त होइन। दाइले यति धेरै पीडा गरेर कमाएको पैसा दिनदुखी पीडितलाई दिएको पैसा चाहिँ भोलि अनायासै खर्च नहोस् होइन, लागु पदार्थमा खर्च नहोस् भन्ने दाइको पनि धारणा छ होइन। दाइले पठाएको पैसा चाहिँ स्वयं जति पठाउनु भएको छ त्यति पैसा चाहिँ दिनदुखी पीडितलाई पुगोस् होइन, दिनदुखी पीडितहरूको हातमा पुगोस् होइन। दाइले गर्नुभएको अब दाइ बिचरा रुख काटेको हुन्छ, कहिले बढारेको हुन्छ, कहिले के गरेको हुन्छ, कहिले हिउँमा जानु परेको हुन्छ, कतिखेर दाइलाई के हुन्छ भन्ने कुरा थाहा नै छैन कि दाइ यति धराप काम गर्नुभएको छ, त्यो त कि भगवान्लाई थाहा छ कि मलाई मात्रै थाहा छ होइन, दाइले काम गर्नु भएको चाहिँ। किनकि त्यही भएर चाहिँ मलाई दाइलाई चाहिँ के भन्छु भने दाइ अब आउने दिनहरूमा चाहिँ एकदम सोचेर अगाडि बढ्नु, किनकि दिनदुखी पीडितको लागि मात्रै होइन, आफ्नो घर परिवारको लागि पनि सोच्नु होइन। छोरा छ छोरी छ, भोलि छोरीको बेदान होला, छोरालाई राम्रो स्कुलमा पढाउनु मन लाग्ला, अझ छोरा पढ्दै गएपछि फिसहरू धेरै हुन सक्लान् होइन। अब सधैँ श्रीमतीले मात्रै साथ सपोर्ट गर्छ भन्ने हुँदैन, भोलि केटी मान्छेको मन कतिखेर के बदलिन्छ त्यो थाहा हुँदैन होइन। भाउजूले त धेरै सहनु भएको छ नि त, दाइले कति दाइले भाउजूले यति गर्नु र दाइलाई हौसला मिल्नु यति दुईजनाको आपसमा एकदम मिलेको छ क्या। त्यही भएर कोही अब दाइलाई अहिलेसम्म भाउजूले सपोर्ट नगरेको भए अब जस्तो जे कुरा पनि झगडा हुन्थ्यो होला होइन, दुईपट्टि भनाभन हुन्थ्यो होला, वार र पार भइसक्थ्यो होला। तर भाउजूलाई पनि एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु, किनकि दाइलाई चाहिँ यसरी नै सपोर्ट गर्नु होला जिन्दगीभर नै होइन। चाहे दुःखसम्म होस् चाहे बुढीसम्म होस् होइन, मर्दा पनि होस् कि दाइलाई चाहिँ एकदम धेरै फुल सपोर्ट गर्नुहोस् भन्न चाहन्छु यहीँबाट होइन। आज यस्तै भयो होइन। लास्टमा चाहिँ एउटा गजल भन्छु होइन।
हुन्छ,
हेर्दै जाऊ मेरो यादमा रुने बनाउँछु, हेर्दै जाऊ मेरो यादमा रुने बनाउँछु, जीवनभर पछुतो हुने बनाउँछु, फोटो च्यातिआएको बाँध्ने तिम्रा हातहरू हरेक पल मेरो तस्बिर छुने बनाउँछु।
धन्यवाद।
यति नै भन्न चाहन्छु।